मेथाडोन हो के, औषधि हो के यो औषधि हो के सर? यो कस्तो तपाईँहरू त विश्वास गर्नु, म फोन पनि गरिदिन्छु अफिसमा।
के को औषधि हो सर? नहुँदै
यो मेथाडोन हो कि यो?
मेथाडोन के गर्ने हो?
हजुर, यो चाहिँ कस्तो भने हामी त्यो युजरहरूको लागि हो।
तपाईँसँग यसको बिल छ कि छैन?
बिल हुँदैन नि सर यसको।
बिल हुँदैन?
हजुर, यो गण्डकी हस्पिटलबाट हामीलाई सरकारले दिनुभएको के, सरकारबाट मान्यता प्राप्त भएर दिएको हामीलाई। यो हेर्नुहोस् न, पढ्नुहोस् न, अनुमति पाएको के गभर्मेन्टबाटै।
यो गण्डकी हस्पिटलले दिन्छ यो औषधि?
हजुर, यो सरकारबाटै
यो औषधि खाने चाहिँ कसरी हो?
यो सर, यो एमएलमा उस गरेर खानुपर्छ सर, दबाईको ढक्कन हुन्छ सर, थोरै थोरै एमएलमा खानुपर्छ।
तपाईँ स्वयं आफै युज गर्ने यो औषधि?
हजुर।
तपाईँ युजर हो?
युजर हजुर। यो गभर्मेन्टले दिएको हो क्या हामीलाई सर, सरकारले दिएको के हो।
ल
मान्छे हामी साइडमै राखेको छ, मान्छे बोकेर हिँडेको छैन।
तपाईँ साइडमा उहीँ बस्नु पऱ्यो, ठेकेदार पनि साइडमै बस्नु पऱ्यो है।
एउटा हुन्न नि ठेकेदार, त्यो तपाईँहरूले बुझ्नुभयो।
चाबी लिएर आउनु। बेलुका 5 बजे, 5 बजेपछि आउनु।
सर हामी त अब हिँड्न पऱ्यो नि सर।
जिल्ला प्रशासनको पास लिएर हिँड्नु, तपाईँको त्यो कार्डले चल्दैन आज।
अब हाम्रो त
यो कार्डले चल्दैन सर। जिल्ला प्रशासनको पास छ भने चल्यो, यसले चलेन आज।
चाबी सर, चाबी दिनुहोस्।
चाबी दिनु सर, चाबी दिनु, चाबी दिनु। यो कुरा जिल्ला प्रशासनले गर्नुहोस् होइन सर। हामीले त जस्तो आयो हामीले गर्ने हो, पास भएकोलाई हामीले सोध्छौँ।
कहाँसम्म सर?
आज काम पनि
के का लागि?
पसल बन्द गरेर अनि कुखुरा फार्म दाना पानी दिएर आएको।
तपाईँले कुरा कति बुझ्नुभयो? तपाईँ हिँड्नलाई यो कार्डले भएन, जिल्ला प्रशासनको पास चाहियो। ठेकेदारजी कुरो बुझ्नुभयो?
अब ठिकै छ सर, बरु अब नजाउँला होइन, आजबाट त्यो बरु पास निकालौँला भोलिबाट।
ल भयो। अब तपाईँ आज कुरो बुझ्नु, 5 बजे आएर बाइक लानु होला, 5 बजीसम्म यही होल्डिङमा हुन्छ है।
सर यहाँ अब न यता हिँडेर जाने न यता हिँडेर जाने हुन्छ नि त हामी त।
चाबी दिनु सर, चाबी दिनु।
अब हामीलाई त तपाईँको अब सबैजना हिँडिरहेका छन्, तपाईँको सबै ठेकदारहरू हिँडिरहेका छन्, अब सबै हिँडिरहेका छन् तपाईँको। अब यहीँ तल बाटोमा काम भइरहेछ, हाम्रो अब खानेपानीमा काम भइरहेछ, अनि हामीले त पाउनु पऱ्यो नि त सर। अब हामीले मान्छे बोकेर हिँडेको छैन, मान्छे काम साइडमा व्यवस्था गरेका छौँ। अब हामी बिहान जाने बेलुका आउन त पाउनु पऱ्यो नि सर।
राष्ट्रिय गौरवको आयोजना हो तपाईँहरूको?
के हो?
राष्ट्रिय गौरवको आयोजना हो।
राष्ट्रिय गौरव नभए निर्माणको काम भनेपछि त हुनु पऱ्यो नि।
निर्माणको भनेको छैन
अनि के भनेको छ त? राति भनेको त त्यो सामान बोक्ने भनेको, मान्छे हिँड्ने भनेको होइन नि। राति काम हुन्छ मान्छेको?
सरी, त्यो त कुरा होइन, जस्तो निर्देशन छ हामी त्यही गर्नुपर्छ। हजुर 5 बजेपछि आउनु होला।
भन्छ भाइ तिमी यार, राष्ट्रिय गौरवको आयोजना यहाँ चाहिँ यो उसमा कुन ठाउँमा?
राष्ट्रिय गौरवको आयोजनाले त रोकिरहेछ सर।
सबै ठाउँमा भइरहेछ नि निर्माणको काम त।
तपाईँले अरू ठेकदार हिँडिरहेछन् भन्नुहुन्छ फेरि।
सबैजना हिँडिरहेछ नि त, त्यो त मैले पनि बुझेर हिँडेको हो नि त। म पनि यतिखेरसम्म अब साइडमा मान्छेले बोलाछ ल आउनु पऱ्यो दाइ, के हो कसो हो भनेर हामी पनि त त्यो अनुसारले हिँडेछौँ नि त। त्यतिखेर कहाँ हिँडेको? किन हामीले हिजै व्यवस्था गरेछौँ, त्यो पनि मान्छेलाई हिँड्नै नपाउने भनेपछि काम त किन धेरै बाटोमा भिड गर्ने, साइडमा व्यवस्था गरेछौँ।
तपाईँहरूले
तपाईँ जहाँबाट आएको त्यहीँ फर्किनु।
जान नै टाढा भयो त नि।
भयो।
यस्तो अवस्था छ, तपाईँले बुझेर पहिल्यै उतै घरमै सोचेर आउनु पर्ने।
हो त, त्यही भएर न त किन आइहाल्छु, 10 मिनट आउँछु सर।
तपाईँहरू सुनचाँदी पसल होइन? सुनचाँदी पसलको लागि त केही उसै छैन।
छैन, अहिले पसलहरू सबै बन्द छ है, पसलहरू
होइन बन्द हो सर, यसै चाबी हेरेर आउनुलाई हो कि मैले होइन, चाबीहरू मैसँग छ, बन्द छ कि सटरहरू हेरेर आउनको लागि हो। उता बाबुलाई बोला मैले। हो
अस्ति पनि त्यही गर्नुभयो।
अनि यहाँसम्म बाबु बोलाउनु त पाएँ मैले, सामान दिन्छ कि एउटा इमर्जेन्सी हो। सर।
हुँदो रहेछ के को?
म वडा सचिव हो।
वडा सचिव कुन वडा?
माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2।
एकदमै।
हजुर।
त्यता के कामले आउनु भएको?
आमा बिरामी हुनुभयो, त्यही भएर अब आज शनिबार, बाबु पनि सानो छ, नानी पनि सानो, बाबुलाई सरले हेर्नुभयो, भेटेर आउन त भनेर जानु लाग्यो।
रोकिदिनु भयो तपाईँलाई। केमा आउनु भएको थियो स्कुटर?
म स्कुटीमा।
माछापुच्छ्रे गाउँपालिका।
हजुर। होइन त्यो मलाई पनि थाहा, मेरो वडा पनि म आफूले सूचना निकालेर बन्द गरेको होइन। अब आमा बिरामी भएपछि भोलि केही भयो भने त देख्न नि पाइन्न नि त, भेट्न नि पाइन्न, गएर मात्र आऊँ भनेर हिँडेको खास।
रोकिदिनु भयो। अब ठिकै छ त नि, बच्चा लिएर आएको, म फर्किन्छु घरै जान्छु, चापिदिनु भन्दा पनि दिनुभएको छैन।
यता कति टाढा पुग्नुभयो?
यता नि महेन्द्र गुफा पारी हो, टाढै भयो, अर्मला हो कि डीमा।
ओहो,
यता पनि रानी बच्चा लिएर त म कतै पनि जान सक्ने अवस्था छैन।
बिच बाटोमा हुनुहुँदो रहेछ।
हजुर।
बिच बाटोमा रोकिदियो, समातियो।
हजुर।
अब के गर्नु?
होइन, समातियो भन्दा पनि अब हामी आफ्नै गल्ती हो हुन त, घरबाट निस्किएको थिएन बाहिर, अफिसै बन्द गरिएको छ होइन। अब आमालाई भेटौँ न त एकचोटि, दमको बिमारी हुनुहुन्छ आमा, अब गएर खुर्र गएर एकछिन भेटेर आऊँ भनेर हिँडियो। अब थाहा पनि भएन, यति साह्रै टाइट छ भने थाहा नि भने हिँडेकै थिएन, अफिस बन्द छ, हिँडेको थिएनौँ।
हस्, हुन्छ है।
बिहान भने बाइक अफिसमा जान्छ।
हजुर।
बिहान 9 बजीभित्र दिनु पऱ्यो है सर। अहिलेको लागि नआउने है,
खाना खाएर हिँड्नु पऱ्यो अनि यहाँ पालो गर्नु पऱ्यो।
देखाउनु है। तपाईँहरू पनि बिहानमै सक्नुहुन्छ है काम है, बिहानमा है त, 8 बजेभित्रै सक्दिनु होला। नमस्ते हजुर, नमस्ते। अनि के लिएर हिँड्नुभयो? कुनै पास केही लिएर भएको?
बिरामी आउनुभएको छ अहिले मेडिकलमा सर, म औषधि लिन जानुपर्ने छ सर।
नमस्कार नमस्कार। आज लकडाउनको यो दोस्रो तेस्रो चरणको पहिलो दिन हो आज। 9 बजीभित्र दिनु पऱ्यो है। तपाईँहरू हिँड्नु भएन है बेलुका, अब बेलुका 5 बजीपछि हिँड्नु पऱ्यो होइन। खास त हिँड्ने भनेको होइन, फार्मेसीको हो नि यो कार्ड।
फार्मेसीकै सर।
त्यही त।
फोन गर्दा मिल्छ। अनि मेडिसिन ल्याउनु छ सर।
कहिलेको कार्ड हो यो?
मेरो दाइको छोराको हो, उसलाई बिरामी भएर
रोक्नु नि त, के कार्ड हो यो? मिलेन। निर्माण व्यवसाय राज्य 8 बजी पुग्नु है सर। भयो भयो। त्यस्तो भयो भने तपाईँले एउटा जानकारी लिएर हिँड्नु न। 1771को स्थितिलाई यसरी हस्पिटल लान छोड्न पऱ्यो भन्ने एउटा
आज डिस्चार्ज हुन्छ सर, त्यहीबाट।
तपाईँले त भन्नुभयो त नि के, हाम्रो प्रशासनलाई थाहा हुनु पऱ्यो भनेको।
ए सर, अब हस्पिटलमा हुनुहुन्छ मम्मी, अनि म एक्लै चाहिँ छ सर। अनि म पस्न पाइनँ, अनि निकाल्नलाई यहीबाट हो, यहाँ अग्लो मन्दिरमा यहीबाट आउने हस् सर।
यहीबाट आउनुहुन्छ? होइन होइन, अहिले यहीबाट आउनुहुन्छ? हामीलाई सम्पर्क गर्नुहोस् है यहाँ। ल जानु।
तपाईँलाई सम्पर्क गरेको खाना छोडेर गएको।
तपाईँले कार्ड, हस्पिटल कार्डहरू लिनुपर्छ कि?
होइन सर, हस्पिटल कारण भन्दा नि अब डिस्चार्ज भएको पेसेन्टहरूले
के को लाग्यो? हजुर,
तपाईँहरूको त सर यो हाइड्रोपावरको के गर्ने र सर?
हैदराबादको राख्नु, राखिदिनु आएको सर, सर ल्याउनु भएको सर।
हजुर
सर त्यो ट्र्याक्टर आएकै छैन भन्छ सर।
ड्युटीमा जाने फोन गर्दा नि हुन्छ सर।
पुलमा सर यता एमडीमा आएको छैन सर, म हेर्नु भन्छु सर।
त्यो त देख
हस् सर। पुलमा हाम्रो एमडीमा चाहिँ आएको छैन सर, चेकपोस्टमा।
थाहा छ,
अब कहिले आमा बिरामी भयो, कहिले छोरा बिरामी भयो, कहिले औषधि लिन जाने, कहिले तरकारी लिन जाने, यो होइन। त्यो तपाईँहरू यो यता साइडमा रोक्नु, यो मिल्दैन। आमा बिरामी यता साइडमा रोक्नु, मिल्दैन, प्लिज भनेर हुँदैन।
जान दिनु न प्लिज।
यो लकडाउन भएको तपाईँहरूलाई यत्रो जानकारी दिइसकेपछि त्यत्रो होइन, मिल्दैन।
होइन एकदम थाहा त छ है।
तपाईँ आमा भेट्ने छोरा भेट्ने त्यो नगर्नु, यता साइडमा रोक्नु। हजुर, ए ल ल जान्छ, यता साइडमा रोक्नु सक्छ।
हिजो अस्ति जान पाइएन, साह्रै बिरामी हुनुहुन्छ भनेर जान लाग्यो कि जानलाई।
यता कताहरू जाने?
यहीँ महेन्द्र उफै हो,
महेन्द्रकोमा यहाँ नजिकै छ, हिँडेर जानुहोस्। बाइक बेलुका 5 बजे फिर्ता आउने बेला लगेर जानुहोस्। यो बाइकहरू हुँदैन।
हिँडेर त जान टाढै छ, बच्चा लिएर आएको है।
लकडाउन भएको तपाईँलाई जानकारी नै छ।
होइन एकदम म कर्मचारी हो, मलाई थाहा, मैले मेरो वडा कार्यालय वडा सचिव बन्द गरेको है। अब के गर्ने, आमा बिरामी हुनुहुन्छ, यसो भेटेर त आउन त नि भनेर हिँडेको हो, अरू त्यस्तो यताउता घुम्न गर्न जानलाई हिँडेको चाहिँ होइन कि।
हजुरलाई यहाँ छोडेपछि अरूले नै गाह्रो हुन्छ, यसमा अलिक गाह्रो नै हुन्छ है, यसमा अरूले नमान्नु होला।
इमान्दारपूर्वक चाबी दिनुहोस्।
हेलो सर, हेलो हेलो, कहाँ हिँड्नुभयो सर? कहाँ हिँड्नु?
यो मेथाडोन भयो, यो मेलाकेयर भयो। कार्ड हेर्नुहुन्छ मेथाडोनको?
यो रेड लेबल होइन?
रेड लेबल होइन, बोतल मात्रै हो सर। रेगुलर खाने औषधि हो। हामीलाई 7 दिनको टेकवे दिएको थियो, अहिले फेरि 7 दिनको टेकवे लिएर आएको। कार्ड हेर्नुहुन्छ?
बिहान किन जानु भएन सर? 9 बजे अगाडि किन जानु भएन?
बाँड्ने नै तपाईँको 9 बजे पछि हो। हाम्रो कार्ड हेर्नुहोस्, कार्ड सही छ। म त्यत्तिकै गएको होइन सर, किन निस्किन्छु र म दबाई टेकवेको लागि गएको।
त्यस्तो भयो भने हाम्रो कन्ट्रोल रुममा जानकारी गरेर नम्बर टिपाएर यति नम्बर मेरी औषधि लिन जाँदैछ भनेर चाहिँ हामीलाई जानकारी,
हजुर, अघि मैले यहाँ जानकारी गराएर कार्ड पनि देखाएर, मेरो घर यहीँभित्र हो, यहीँबाट आएर उहाँ सरको हुनुहुन्थ्यो, उहाँलाई देखाएर सबै गरेर म निस्केर गएँ।
त्यही पनि हामीलाई अब जानकारी गरेर हामीलाई चाहिँ नम्बर टिपाएर हिँडिदिनु होला है त।
हुन्छ सर, यो जानकारी मलाई थाहा भएन के अरे, आज भयो।
है अब जानकारी भयो हजुरलाई।
ओके, हस्, thank you sir.
ल हस्।
हस् हस्।
पसल बन्द घरे खानेलाई ल्याएर त पऱ्यो नि आफूलाई।
भएन कति बजे बन्द गर्ने भनेको 9 बजे तपाईँ घर पुग्छ
9 बजे बन्द गरेको हो। ठ्याक्कै पालिकी चोक परिचित मेडिकलको आडमा छ तपाईँको परिचित।
होइन? यहाँ सुन्नु न मेरो कुरा, तपाईँको कुरा नसुन्नु न। 9 बजे त घरै बस्नु भनेको छ त। 9 बजे त घरमै भित्र,
9 बजे 9 बजे खोल्न दिने भन्ने कुरा होइन।
9 बजे खोल्ने, तर 9 बजेभित्रै हामीले सटर बन्द गरेर घर बस्नु पर्यो। 9 बजेपछि हिँड्नु भएन।
त्यो त अब 9 बजे बन्द गर्ने भने 9:15सम्म भन्ने कुरा चाहिँ गरेर अनि त्यो हो।
त्यस्तो होइन नि सर है। तपाईँ यत्रो एक महिना हुन लाग्यो लकडाउन, अझै पनि तपाईँहरूले अझै पालना गर्नुहुन्न भने
9 बजे त 9 बजे बन्द गरेको छ।
त्यो त गर्न भएन नि त सर।
साइड हिँड्दा।
यता राखिदिनु सर, साइडमा राखिदिनु सर। हजुरले गाडी उता राखेर आउनुहोस् त, म कुरा गर्छु हजुरसँग।
चलाउन आउँदैन, छोरीले छोडिदिनु पर्ने भयो त्यो हिसाबले होइन।
अब हाम्रो त अनुरोधै हो, हामी त 9 बजीसम्म त दिएकै छौँ।
तपाईँको कुरा राम्रो, यो त सबैले मान्नुपर्ने कुरै हो, एकजना व्यक्तिलाई होइन, सबैलाई होइन।
हजुर, यसो अब यसो गरिदिनु भयो हजुरलाई पनि
त्यो इमर्जेन्सी काम गरेर म अस्ति नै उहाँ भाइसँग भनेर गएको थिएँ। त्यसो भने यसो गर्छु, उताबाट एकजना भाइ यहाँ बोलाउँछु, उसलाई सामान दिन्छु एउटा, दिएर पठाउँछु। हुन्छ
यो गाडी यहीँ हुन्छ सर, बेलुका 5 बजी मात्रै छोड्छौँ हामीले है।
ल, हुन्छ, त्यो त केही छैन, तपाईँले मानौँला।
अब तपाईँले कसरी व्यवस्था गर्ने गर्नुहोस् न, हामी सहज गरिदिन्छौँ, सहज गरिदिन्छौँ।
उताबाट एउटै छुट्यो त यहाँ आउनु दिनु है, अब के गर्नु त, बाध्यता हो क्या।
ल ल ल जानु, ल ल हामी सहज गर्न सक्छौँ।
बाटो बच्चालाई रोक्यो, सरकारी स्कुल हो क्या, सरकारी कार्ड छ, आमा भेट्न हिँडेको भने चाहिँ रमाइलो गर्छ।
चाबी दिनु न सर। कस्तो हो तपाईँ के?
हर पलको सहयात्री मेरो साथी टिभी।